नेपाली ब्रोले उहाँको स्वास्नीलाई मार्नु भएको छ, मेरो मम्मी। अनि त्यो प्रकाश भुजेलले यता प्रचार गर्न आइरहेछ।
यो चाहिँ पोखरामा रङ्गे हात होटेलमा समात्दा फेरि प्रहरीले के भन्यो भने रङ्गे हातभित्र बसेर बस्न पाउँछ।
खुकुरी हानेर छ तपाईँको घाँटीमा लगभग यति काटेछ तपाईँ चार
राउन्डै काटेछ। पुलिसहरूले के भन्छ भने ओहो नेपाली ब्रो भन्नुहुन्छ, अँगालो मारेर हात खिचेर फोटो। मर्द भनेको एकजना बुढी होइन, दुई चारजना बुढी लिएर बस्छ भनेर भन्थ्यो उसको आमाले। अब यो छामाको आज उहाँलाई बोक्दाखेरि घाँटी काटेको
बोक्दाखेरि छोरीले मेरो बाबु हो यो, अनि उसको गाउँको घरमा लगेर 3 चोटिसम्म त्यो केटीलाई लगेर राखेछ। राखेपछि अनि उसको घरदार परिवारलाई सबैजनालाई थाहा थियो, तैपनि त्यो सूचना बहिनीलाई दिएन। अनि उसले सुध्रियोस् भनेर कतिचोटिसम्म मेरो बहिनीले उसलाई चानस दिएको हो। चानस दिन पनि ऊ सुध्रिने ऊ नै गरेन। दिनकै आउने हातपात गर्ने, यो छोरोलाई पिट्ने, त्यो बहिनीलाई पिट्ने, निल डाम त्यो वरिपरिको छिमेकीलाई हजुरहरूले सोद्धा पनि थाहा हुन्छ, यहीँ हुनुहुन्छ, रातदिनै पिट्ने हो।
हजुरले थोरै स्पष्ट बनाइदिनु न यो बारे।
यो अस्ति भर्खर 2 दिन हप्ता दिन अगाडिको पिँढी
बारम्बार तपाईँको उजुरी दिइरहेको हो होइन, उजुरी दिँदाखेरि उहाँलाई पनि त्यो मेन कुरो प्रशासनले पनि कमजोरी हो खास चाहिँ।
भनेपछि चौकीको पनि लापरवाही हो यसमा।
हामी धेरैचोटि चाहिँ बचाउन भनेर गयौँ त्यहाँ।
यो अस्ति हप्ता 10 दिन अगाडि यसरी कुट्नु भएको थियो यो सहित जाँदाखेरि पुलिसहरूले के भन्छ भने ओहो नेपाली ब्रो भन्नुहुन्छ, अँगालो मारेर हात खिचेर फोटो खिच्नुहुन्छ।
यो सहित गएको
पोस्टमार्टम
अब सर तपाईँहरूको मिडिया मार्फत न्याय दिलाउनु पर्यो। यसरी भयो भने त तपाईँको चाहिँ के भएर बारम्बार आज चौकीले प्रशासनले अलिकति सिरियस लिएको भए आज यो घटना त घट्ने थिएन नि।
प्रकाश भुजेलको घरमा 4-5 चोटि
के हो
एकचोटि सम्बन्ध खुलाइदिनु न, किनकि उहाँ जहिले पनि मेरो बहिनी भन्ने अथवा मेरो ज्वाइँ भन्ने यो मिडियामा धेरै आइरहेछ के, यो खास के हो?
भुजेल हो होइन, हामी भुजेल हो, ऊ पनि भुजेल भएको कारणले उसले बनाएको बहिनी बनाएको। अनि एक दुईचोटि मेरो बहिनीलाई पनि तिहार र दसैँमा टिका लाउने भनेर बोलायो। एक दुईचोटि दसैँ र तिहारमा टिका लायो, टिका लगाएको दाइ हो बनाएको है। यिनीहरू पनि जान्थ्यो। जाँदाखेरि त्यति गर्दा पनि मेरो बहिनीले बारम्बार पिटाइ खाएर त्यो केटीलाई लगेर घरमा बारम्बार उसको त्यो प्रकाश भुजेलको घरमा लगेर राख्दा पनि उनीहरूको बेडरुममा लगेर राति बिताउँदा पनि आज यो बहिनीलाई बहिनी तेरो के अरे यहाँ बुढाले यसरी केटी ल्याएर मेरो घरमा राखेको छ भने सूचना उसले कुनै दिन नदिने कारण किन उसले छुपायो।
उहाँले छुपाउनु भयो भने
यो चाहिँ पोखरामा रङ्गे हात होटेलमा समात्दा फेरि प्रहरीले के भन्यो भने रङ्गे हातभित्र बसेर बस्न पाउँछ अरे। प्रहरीहरूले भनेको के अरे केटा र केटी भित्र बस्न पाउँछ अरे, रङ्गे हात नसमातेसम्म के पनि गर्न पाउँदैन।
भए अरू बेलामा दुःख गरेर खाने जुन महिलाहरू हुन्छ, जुन अरू काम के अरे खानेहरूलाई शङ्खाको भरमा त्यसै समातेर दुःख दिन्छ नि त।
यो होटलले
उसको कमाइ अहिलेसम्म 1 रुपियाँ खान पाएको छैन। यो बच्चा यत्रो 18 वर्ष भयो। मेरो बहिनी जागिर खाएर अहिले 22 वर्ष पुग्यो। यही बाल बच्चा होला बहिनीले एकचोटि सानसानो गएर आएर जग्गा किनेर ब्यारेकबाट लोन निकालेर ल्याएर घर बढायो, अझ पनि लोन छ। यो दुईटा बच्चालाई उसले पाल्ने पोस्ने खुवाउने यता इत्यादि त्यो मेरो बहिनीले गरेको उसले 1 रुपियाँ पैसा पनि अहिलेसम्म दिएको रेकर्ड छैन। यत्रो छोरो भए हजुरहरूले सोद्धा हुन्छ।
सुन्नु त दिजु, मिडियामा नि छरपष्ट छ। कुमार भन्ने नेपाली ब्रोको हरकत होइन।
हो, यो
अब त्यहाँबाट
चाहिँ हामीलाई अभाइलेबल गराइदिनु है, अहिले पठाइदिनु।
यो चाहिँ रङ्गे हात रुमबाटै तपाईँ निस्किँदाखेरि प्रहरीले के भन्यो भने रङ्गे हात नसमातेसम्म हामीले के पनि गर्न मिल्दैन, एउटै रुममा सुत्दा पनि मिल्ने।
100% गलत छ सर। किनभने बारम्बार मेरो बहिनीले
मेरो दिदीको आधा भएर भएको छ दिदीको हालत।
होइन उसले नील डाम घाउ चोट लगेर मलाई सर यस्तो बारम्बार मलाई मार्ने धम्की दिएको छ, मलाई मार्छु भन्छ। म ड्युटी जान पनि सुरक्षित छैन, घरमा बस्न पनि सुरक्षित छैन भन्दा पनि अनि त्यो प्रहरी प्रशासनले नसुनेको कारण किन?
त्यत्रो गर्दैछन्
किन यो बारम्बार त्यहाँ दिइरहेको छ, सुरक्षित छँदै छैन भनेर आमा छोराको हाम्रो सुरक्षित छैन, घरमा बस्ने सुरक्षित छैन, म अफिस जान पनि सुरक्षित छैन भन्दा पनि प्रशासनले किन हेरेन?
फर्किँदा मारियो क्या मान्छे।
यहाँ आउँदाखेरि मसँग छ होइन।
यो राक्षसले त होइन आफ्नो बुढीलाई मात्र मार्छु भनेको चाहिँ होइन रहेछ कि, भेटेको भए आफ्नै छोरा पनि सिद्ध्याउँछु भन्ने उद्देश्य लिएर चाहिँ त्यसरी आफ्नो बुढीलाई विभत्स रूपमा हत्या गरेको रहेछ कि। बिचरा उसको बुढी चाहिँ छाउनीमा काम गर्ने रहेछ। बेलुकाको समय होइन, शुक्रबारको दिन रातको 10 बजेर अलिकति समय गएकै बेला चाहिँ अब कामबाट सकेर चाहिँ फर्किने क्रममा सायद त्यही कामबाट निस्किने ठाउँबाट चाहिँ अब पछ्याइरहेको होला होइन। यसरी नै अब पहिल्यैदेखिको योजना पनि होला। अहिले त अब सुन्नमा आएको हिसाबले ऊ एक्लो भनिरहेछ, तर यसमा चाहिँ अब ग्रुप पनि हुनसक्छ। यो घटनामा चाहिँ अब बिस्तारै अब छानबिनहरू होला होइन, यो घटनाको चाहिँ के भएको हो त, वास्तविकता के हो त भन्ने कुराहरू त निस्केला। त्यसरी पछ्याएर होइन घरको छेउमा आइपुग्दाखेरि त बिचरा बुढीलाई चाहिँ अब अहिले धेरैजनाले चाहिँ धेरै न्युजहरूमा चाहिँ प्रायः रडले मात्र हानेर चाहिँ विभत्स हत्या गरिएको भन्नेमा चाहिँ आएको छ भनेदेखि, तर रडले मात्र हानेर चाहिँ यो घाँटी नै चुडिन लाग्नेसम्म त्यस्तो चाहिँ हुँदैन। हतियार पनि एकदम प्रयोग गरेको हो। अब एउटा हात त पुरै चुड्ने गरी नै क्या, चुडिने गरी नै हानिदिएको रहेछ अरे क्या। अनि त्यति अनि यो घाँटीको उस हेर्नुहुन्छ भनेदेखि नै होइन अलिकति मात्र चुड्न बाँकी रह्यो कि। अब त्यो प्रत्यक्ष देख्ने मान्छेहरूले प्रायः बोलिरहेको भिडियोहरू आइरहेको छ नि त अहिले होइन। भनेपछि यो मान्छेमा कति धेरै राक्षसीपना कि आफू चाहिँ प्रायः तपाईँहरूले पनि देख्नु भएको छ होला होइन, प्रायः भिडियोहरूमा आउँदाखेरि होइन, अब प्रायः इन्टरभ्यू के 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 केमा आउँदाखेरि थरी थरीको केटीहरू बोकेर आउने होइन, त्यो हुन्छ नि त मान्छेले हेर्दाखेरि लाज हुने घिन हुने टाइपले केटीहरू पनि त्यस्तै त्यो हिसाबले आउँथ्यो नि त। यस्तो खाले राक्षसी प्रवृत्तिको छोरा मान्छे अब जीवनसाथी पऱ्यो भने चाहिँ लाइफ टाइम छोरी मान्छेको जिन्दगी चाहिँ नर्कीय हुनेछ क्या, नर्कै।
त्यो बुढीलाई डिभोर्स दिएपछि काटेर मारेको थियो नि होइन, त्यसको लागि बोल्नु बोल्नु भनेर म एउटै कुरा भन्छु क्या, यदि मन पर्दैन भने डिभोर्स गर्दा हुन्छ त, अप्सन छ त, छोड्दा भयो त, अंश माग्छ त, यत्रो समय उसको बर्बाद गरेपछि माग्छ त, तिमीहरू केटाहरू अर्कोसँग लाग्छ त, केटीहरू पनि अरूसँग लाग्छ, जस्तो लाग्छ भने डिभोर्स गर्ने अप्सन छ त। कोही कोहीले डिभोर्स गर्नु मान्दैन, त्यत्तिकै झुलाउनु खोज्छ, त्यो पनि हामीलाई थाहा छ त। तर किन उसको जिन्दगी उसको लाइफ हो, उसलाई बाँच्न देऊ, तिमी पनि आफ्नो तरिकाले बाँच, हुँदैन भने ब्रेकअप गर, डिभोर्स गर। एकअर्कालाई मार्ने काट्ने त्यसलाई चाहिँ बहादुर मानिँदैन कि, मूर्ख घमण्ड, मूर्ख घमण्डीले नि नेपालीहरू बहादुर कम मूर्ख ज्यादा भयो क्या।
तपाईँहरूले नेपाली ब्रोले उसको श्रीमती मारेको खबर त सुन्नुभयो होला होइन? प्लान गरेर मारेको, घर झगडामा आवेगमा आएर भएको घटना पनि होइन है। पहिला पनि धेरैचोटि उसले घरेलु हिंसा गरेर कतिचोटि छोरा र आमा प्रहरीकोमा गएर चाहिँ उनीहरूले मलाई सुरक्षा देऊ भनेर माग्दाखेरि सुरक्षा दिन नसक्ने प्रहरीलाई कारवाही हुन्छ कि हुँदैन? एउटा महिला एउटा बच्चा हामीलाई सुरक्षा दे भनेर पुलिसकोमा जाँदाखेरि पनि उनीहरूले सुरक्षा पाएनन् होइन। जुन दिन डिभोर्स फाइनलाइज भयो त्यही दिनमा श्रीमती अफिसबाट फर्किँदाखेरि उसलाई फलो गर्दै गर्दै आएर गाडीमा स्कुटरलाई पछाडिबाट गाडीले ठक्कर दिएर हात काटेर उसले स्कुटर चलाउन नसक्ने भाग्न नसक्ने बनाएर हात काटेर खुकुरीले अनि टाउको काटेको। कति रिस होला, के को रिस? यत्रो वर्षसम्म यत्रो यातना बच्चालाई बुढीलाई के को रिसले हो कि? अनि हामी भन्छौँ कि घर झगडा घरमै मिलाउनु पर्छ भनेर। दिनकै आउँछ यस्तो न्युजहरू, दिनकै आउँछ। आजकल त यस्तो हुँदैन, आजकलको जमाना घरेलु हिंसा हुँदैन। यो चाहिँ के हो त? के हो यो? ल त्यो मान्छे त्यो अपराधीलाई के हुन्छ त्यो कुरा छैन, अब म गर्दिनँ होइन। त्यो पुलिसलाई चाहिँ कारवाही हुन्छ कि हुन्न? तपाईँहरू अहिले पनि महिलालाई गाली गरिरहनु भएको छ, यसको त आँसु मलाई अलिक ठिक लागेको थिएन, रुवाई र आँसु अलि मिलेको थिएन, बुढा किन छोड्थे र, डिभोर्सी हो, घर बिगार्ने महिला हो भनेर तपाईँहरू अहिले पनि गाली गर्नुहुन्छ के? यस्ता घटनाहरू दिनकै घट्दा दिनकै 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 घट्दा नि तपाईँहरूको आँखा खुलेको छैन के? आफूलाई परेको छैन नि त होइन? कति दुःख के, कति दुःख लाग्ने घटना। त्यो बच्चालाई के भयो होला? त्यो बच्चालाई पनि मार्ने रहेछ सँगै भएको भए, तर बच्चा सँगै थिएन र बाँच्यो होइन। यो घर घरकै कहानी हो नि त। कहिले हामी
नेपाली ब्रोले श्रीमतीको हत्या गर्ने 7वटा कारण हेर्नुहोस्। नम्बर 1 मा शङ्का धेर गर्ने,
अर्कालाई किन जिउन नदिनु र अरूलाई मार्न खोज्दो रहेछ के।
नम्बर 2 रेस्पेक्ट कम।
तपाईँ घरमा त्यति राम्रो श्रीमती हुँदा हुँदै बाहिर दुनियाँ केटी भेट्दैन भने कारण चाहिँ के छ त?
मलाई रेस्पेक्ट छ, अलवेज रेस्पेक्ट छ। ड्युटीबाट आउनुहुन्छ कहिले
भएको। नम्बर 3 मा चाहिँ गलत बुझाइ,
मेरो हातबाट कोही एउटा कमी पनि नपरोस् र कसैले मलाई पनि मार्ने कोसिस नगरोस् भन्न चाहन्छु।
नम्बर 4 कुरा लाउनेहरू पनि त्यत्तिकै के।
आर्मीलाई नै सुरक्षित छैन, आर्मीलाई नै उसको बुढाले मार्यो, सुद्धा उसलाई नै मार्यो भनेपछि सोच्नु कि बालेन सर यहाँ कस्तो छ।
नम्बर 5 मा चाहिँ मायाको कम थियो।
के भनेर चौकीमा के भनेर आउँथ्यो रे?
हामीलाई मार्थ्यो भनेर हामीले निवेदन दिएको।
नम्बर 6 सताउने एकले अर्कोलाई धेरै।
कस्तो छ तपाईँहरू बिच सम्बन्ध?
सम्बन्ध उहाँले फोन गरेर अब सहमतिमा छुटौँ भन्नुहुन्छ।
साथमा चाहिँ रिस धेरै।
अथवा अर्कालाई किन जिउन नदिनु, मेरो हातबाट कोही एउटा कमी पनि नपरोस् र कसैले मलाई पनि मार्ने कोसिस नगरोस् भनेर।
नेपाली ब्रो नाम कुमार थापा, श्रीमती ईश्वरी भुजेल फौजीमा पनि कार्यरत थिए। हेर्नुहोस् त, देशको लागि खटिने अहोरात्र, दुई छोराको मम्मी,
हामीलाई मार्थ्यो भनेर हामीले निवेदन दिएको।
42 वर्षीय। जे नहुनु पर्ने थियो त्यो भइहाल्यो। अब यहाँबाट सबैले लेसन पनि सिक्नुपर्छ है। बिचरा त्यो दुईजना चाहिँ बच्चाहरूको बेजोग भइरहेको अवस्था छ अहिले होइन। ईश्वरीको चाहिँ आत्माको चिरशान्तिको कामना गरौँ हामी सबैले। यस्तो दुःखद घटना कहीँ कतै पनि नहोस्। सबै मानिस सबै जोडीको प्रेममय सम्बन्ध रहोस्, राम्रो रहोस्, एकअर्कालाई बुझ्नुहोस्, एकअर्कालाई चाहिँ माया गरेर अगाडि जानु होला। ईश्वरी बुनुको आत्माको चिरशान्ति।
त्यो नेपाली ब्रो भन्ने अपराधीले पुरा प्लान गरेर एकदमै प्लानमा आज चाहिँ काट्छु मार्छु नै, आज यसलाई म खतम नै गर्छु भनेर पुरा बुढीलाई ढोकेर बसेको, हातमा हतियारहरू लिएर सबै प्लानले गाडीमा। त्यस पछाडि जब श्रीमती निस्किन्छन् अनि हात काट्दिने स्कुटर चलाइराखेको श्रीमतीको, त्यस पछाडि उनी लड्छिन्, भाग्छिन् र पनि बाँच्छु कि भनेर भाग्दै गर्दाखेरि खुलियाम दिउँसै हातमा हतियार लिएर खेदाई खेदाई श्रीमतीको घाँटी काट्ने। Thank God छोरासँगै थिएन, न त छोरा पनि मार्ने रहेछ। त्यस पछाडि फाइनली ऊ आफ्नो प्लानमा सफल भएको, पुरा प्लानले, एकचोटिको कोसिस छैन, कोसिस गर्दा गर्दा यो पालि चाहिँ उसले मारेरै छाडेको। कानुनको डर नभएको हो कि कस्तो देश भयो, कस्तो ठाउँ भयो कि दिउँसै हतियार लिएर कसैलाई खेदाई खेदाई मार्न सक्ने देश।
हुन्छ क्या। ऊ लगायत उसको परिवारहरूले कति चिन्ता कति टेन्सनमा राखेको थियो होला पहिल्यैदेखि क्या। यो आपराधिक गतिविधिमा संलग्न टाइपको अब प्राय हेर्दाखेरि त अब गुन्डाहरू बोकेर गुन्डै ग्रुपमा हिँडिरहेको देख्छु नि त होइन। सो म त यो घटना देखेर त एकदम सुरुमा देख्दाखेरि त पत्याउनै गाह्रो भएको क्या।
यो नेपाली ब्रो भन्ने चोर हरामीले नि उसको श्रीमतीलाई कसरी मारेछ भने अब उसको श्रीमती चाहिँ आर्मी रहेछिन् हैन, अनि छाउनीमा काम गर्दै रहेछिन्। अनि ड्युटी सकिसकेपछि अब उनी स्कुटरमा फर्किँदै रहेछिन्। अनि अब यसले चिनेछ, चिनिसकेपछि यसले फलो गर्दै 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 गएछ हैन। फलो गर्दै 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 गइसकेपछि अब घर पुग्ने बेलामा चाहिँ ठ्याक्कै अब उनी स्कुटरबाट ओर्लिने बेलामा ज्याम्मै हानेछ हैन। पहिले हात छिनाल्दैछ, त्यहाँबाट पछि घाँटी काटेर लगभग घाँटी पनि छिनिसकेको अवस्था रहेछ। त्यसरी श्रीमतीको हत्या गरेछ। अब यो मान्छे एक्लैले चाहिँ आँट गरेन जस्तो लाग्छ। अब यसको ब्याक सपोर्टरहरू को को थिए त्यो मलाई थाहा भएन है, अब यो थाहा होला यो पनि। अनि त्यसपछि हत्या गर्नुको मेन कज चाहिँ के रहेछ भन्दाखेरि, कारण चाहिँ के रहेछ भन्दाखेरि हिजो यिनीहरूको डिभोर्सको अन्तिम फैसला रहेछ है। नेपाली ब्रो र उसको श्रीमतीको चाहिँ डिभोर्सको अन्तिम फैसला रहेछ। अनि त्यो घर जुन काठमाडौँमा उनीहरूको मैले यहाँ दुःख गरेँ त्यहाँ दुःख गरेँ अनि मैले यसरी घर बनाएँ त्यसरी घर बनाएँ भनेर भन्छ नि, त्यो भनेर धाक लगाउँथ्यो नि त्यो नेपाली ब्रो भन्ने मान्छेले, तर वास्तवमा त्यो सबै होइन रहेछ। उसको श्रीमतीले त्यहाँबाट होइन आर्मीमा जाहेर खाने मान्छे, अनि त्यसपछि उनी शान्ति सेनामा गइन्। शान्ति सेनामा जाँदाखेरि उनले जग्गा किनिन्, त्यसपछि बिस्तारै उनले घर बनाइन्, अहिले पनि कति ऋण छ अरे। अनि अब उसले बनाएको घर हो नि त त्यो त, उसको पसिनाले बनाएको घर हो नि त, उसको मेहनतले, उनको मेहनतले बनाएको घर हो नि त। अनि हिजो त अब त्यो नेपाली ब्रो भन्ने मान्छे त्यो घरमा बसेर होइन ऐस आराम गरेको मान्छे, मोज मस्ती गरेको मान्छे, अब अदालतले के गर्यो, त्यो घर उसको नाममा उसले नपाउने गरी फैसला गरिदियो। त्यो गरिसकेपछि उसमा के भयो, प्रतिशोधको भावना जाग्यो र फलस्वरूप उसले श्रीमतीको हत्या गर्यो। चोर फटा एक नम्बरको, त्यसलाई त नि फाँसी सजाय, त्यसलाई फाँसी दिनुपर्ने के, त्यसै गरी त्यसलाई झुन्डाएर मार्नुपर्ने के। फेरि यस्तो भाषा बोल्दाखेरि टिकटकले मेरो यो कार्ड दिन्छ होला, त्यसबाट जति मलाई त्यसलाई त्यो धेरै नै कुरा भन्नु मन लागेको थियो, तर टिकटकले चाहिँ कम्युनिटी गाइडलाइन्स राखेको कारणले गर्दाखेरि मैले बोल्न मिल्दैन।